Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी कार्यक्रममा कृषिका कुरा उठाउन गइरहेका छौँ। खास गरी अहिले तराईमा जो सुक्खाको समस्या देखिएको छ, यसले देशको उत्पादनमै ठूलो प्रभाव पार्ने र देशमा भोकमरी पर्न सक्ने सङ्केत देखिएको छ। कृषि प्रधान देश भए पनि हामी कहाँ हरेक वर्ष सिँचाइको अभाव, मलको अभाव र उत्पादनको बिक्री वितरणको अभाव टड्कारो रूपमा देखिने गरेको छ र यो समस्याको समाधान गर्नको निम्ति हरेक सरकारले पहल गरे पनि यसले कहिले पनि टुङ्गो पाउन सकेको छैन। यस्ता समस्याहरू किन दोहोरिरहन्छन् र यी समस्याको निराकरण कसरी गर्ने, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ कृषि विज्ञ केशवराज काफ्ले हामीसँग हुनुहुन्छ। उहाँ नेपाल सरकारमा कृषि क्षेत्रमा रहेर 34 वर्षभन्दा बढी उहाँले सेवा गर्नुभएको छ र भर्खरै उहाँ सेवानिवृत्त हुनुभएको छ। यो मौका पारेर उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार। मलाई यो प्राइम संवादमा चाहिँ आएर कृषिसँग सम्बन्धित आफूले जानेका कुराहरू कृषि व्यवसायीहरू समक्ष पुर्याउनको लागि मौका दिनुभएकोमा यहाँ सम्पूर्ण परिवारलाई नमस्कार छ र कृषक दाजुभाइहरू व्यवसायीलाई पनि सबैलाई नमस्कार छ।
अब हाम्रो कृषि प्रधान देश, तराई हाम्रो अन्नको भण्डार, तराईबाटै खानेकुरा ल्याएर देशभर बाँडिन्छ र देशभरको भोक तराईले मेट्छ भन्ने एउटा भनाइ पनि छ।
हजुर हजुर हजुर
तर यसपटक तराईको अवस्था साह्रै दर्दनाक छ।
हजुर हजुर
पानी परेको छैन, जमिन धाजा धाजा फाटेर गएको छ, रोपाइँ हुन सकेको छैन, भएको रोपाइँ पनि बिग्रिने अवस्थामा पुगेको छ।
हजुर हजुर।
तराईको यो अवस्था कसरी सिर्जना भयो, के देख्नुहुन्छ?
यो कसरी सिर्जना भयो भन्दाखेरि यो त प्राकृतिक प्रकोपै हो होइन। कहिले कता चाहिँ बाढी आउँछ, कहिले कता खडेरी पर्छ, कहिले भने बेलामा पानी पर्दैन, त्यो हुँदाखेरि यो प्राकृतिक प्रकोप हो होइन। यो खडेरी अनावृष्टि भन्ने प्राकृतिक प्रकोप हो। हामीले यसलाई चाहिँ पूर्ण हिसाबले नियन्त्रण गर्न सकिँदैन, तर आइसक्यो भने केही हदसम्म चाहिँ यसलाई हामीले व्यवस्थापन गर्न सकिन्छ। र यहाँले यो कुरा उठाइसक्नुभयो। वास्तवमा नेपाल कृषि प्रधान देश भनिन्छ र यसको जति पनि यो यहाँ नेपालमा करिब करिब 57-58% कृषकहरू कृषि व्यवसायमा, जनताहरू कृषि व्यवसायमा आधारित छन् र त्यसको करिब करिब जिडिपी भन्छ कुल ग्राहस्थको करिब 24% चाहिँ कृषिबाटै चाहिँ आउँछ र यसमा बजेट चाहिँ जम्मा 3% मात्रै छ। यसले गर्दाखेरि पनि यो कृषि प्रधान देश भन्यो, ग्राहस्थ भन्यो, त्यसको अनुपातमा बजेट राम्रोसँग एलोकेसन भएको छैन, नम्बर एक। र त्यसपछि अब यसलाई कसरी उ गर्ने भन्दाखेरि, कसरी व्यवस्थित गर्ने भन्दाखेरि वास्तवमा यही अहिले जुन तपाईँले भन्नु नि, अहिले जुन खडेरी परिरहेको छ के छ, यो संसार उसमा आइरहेको छ। वास्तवमा हाम्रो चाहिँ मौसमविदहरूले झन्डै एक महिना अगाडि गर्दाखेरि यो जुलाईमा चाहिँ बढी वर्षा हुन्छ र भनी तर अहिले मिलिरहेको छैन। हुनसक्छ कुनै ठाउँ परेको छ र अहिले नपरे पनि फेरि अलि दिनमा पर्न पनि सक्छ है, त्यो भन्न सकिन्न। त्यो छ भने अब यसैलाई मध्यनजर गरेर झन्डै यही प्रसङ्गमा र नेपालमा टोटल मुख्य खाद्यान्न भनेकै धान हो। यसमा 14 लाख हेक्टर जमिनमा चाहिँ धान खेती गरिन्छ र झन्डै 54 लाख टन चाहिँ 54 लाख टन चाहिँ धान उत्पादन हुन्छ र त्यसरी अनुमान छ। र हाम्रो जुन समयमा चाहिँ पानी नपर्दाखेरि मौसम गर्दाखेरि घटबड हुनसक्छ। कहिलेकाहीँ धान मौसम राम्रो भएन भने
हामी आकाशे पानीकै भरमा खेती गर्ने,
यसो छ, आकाशे सबै ठाउँमा त होइन, तर धेरै जसो ठाउँमा चाहिँ आकाशे पानीकै भरमा छ। तराई होइन, केही कुलाहरू छन्, नहरहरू छन्, होइन नहरहरू छन्, के छन् भने त्यहाँ चाहिँ अहिले बढी खडेरी भएको भएर भएका कुलाहरू पनि खोलाहरू पनि सुके होइन।
तराईको त सम्पूर्ण आकाशे पानीकै भरमा रहेछ। केही विकल्प भएको भए त त्यहाँ सिँचाइ हुन्थ्यो। आज
अहिले तपाईँले यो कृषिको लागि मात्रै होइन, खानेपानीको पनि समस्या छ, दुनियाँहरू समस्या छ नि। अहिले त मौसमले पनि अलिकति च्यालेन्ज दिया हो र त्यो पानीको स्रोत हुँदै नभएको होइन। तर
थुप्रैले के भनेका छन् भने यो जलवायु परिवर्तनको प्रभाव हो र चुरेको दोहन हो।
हो हजुर, चुरेको दोहन हो। अब त्यो 100% चुरेको दोहनले मात्रै त्यो नहुन सक्छ होइन, त्यसको केही त प्रभाव होला चुरेमा। चुरे दोहन हुँदाखेरि त्यहाँ चाहिँ पानीहरू सोसिएन, जमिनमा सोसिएन, तराईको पानीको स्रोत त्यही हो, खोला नालाको स्रोत त्यही चुरेबाटै जाने हुन् होइन। आकाशबाट आएको पानी चाहिँ जमिनमा सोसिएर अनि मूलहरू फुटेर खोलाहरू भए पो बल्ल तराईतिर जान्छ भन्ने एउटा त्यो होला। तर 100% चाहिँ त्यसलाई मात्रै हामीले भन्न सकिँदैन।
मेन कुरा त यो जलवायु परिवर्तन अथवा समयमा पानी पर्नुपर्ने बेला जति ब्यालेन्स हिसाबमा पानी पर्ने त्यही हो।
पानी परिदिए
यसमा हामीले गर्नुपर्ने कुरा के हो भने त्यहाँ हल्का व्यवस्थापन, तत्काल व्यवस्थापन, जस्तै अहिले भर्खर त्यसको लागि सङ्कटग्रस्त भई कृषि मन्त्रालयले अर्थात् स्थानीय सरकारले पनि गरिरहेछ। त्यसको लागि किसानहरूलाई कसरी राहत दिने भन्दाखेरि हजुरले अब डिप बोरिङ होइन, तत्काल 501वटा चाहिँ बोरिङहरू खन्ने भनेको छ होइन, सायद चाहिँ त्यो समाधान त्यो
त्यो समस्याको समाधान हुन्छ। प्रधानमन्त्री जानुभयो, हेर्नुभयो, प्रधानमन्त्रीको निर्देशनमा अब त्यो काम भइरहेको छ, 500 भन्दा बढी डिप बोरिङ गर्ने भनेर।
हजुर भइरहेछ। हजुर, डिप बोरिङ 501वटा गर्ने भनेको छ।
अब त्यो डिप बोरिङ गरेर तराईको अहिलेको समस्या समाधान हुन्छ?
तत्काललाई त हुँदैन, तत्काल किनभने त्यो डिप बोरिङ खन्नको लागि टाइम लाग्छ, एउटा नम्बर एक। नम्बर दुई, धान रोप्ने जुन समय हो नि, धान ब्याडमा सुकिसकेको छ, बिउ सुकिसकेको छ, अब त्यसलाई त फेरि अर्को बिउ राखेर रोप्नको लागि त सिजन जान्छ त होइन, त्यस भ्याउँदैन।
फेरि डिप बोरिङ कहाँ गर्ने कहाँ नगर्ने त्यसको स्टडी हुनुपर्ने होला।
कहाँ गर्ने हो त्यसको लागि स्टडी हुनु पर्यो, त्यसपछि कसले खन्ने हो, त्यसरी आज जस्तो आज खनेर भोलि नै तुरुन्तै खन्न सकिने होइन नि, यसलाई टाइम लाग्छ हो होइन। त्यो भएर यो चाहिँ तत्काललाई होइन, तर अलिकति लङ टर्मको लागि, अलि पछिको लागि, हिउँदे बालीको लागि हुन्छ, पर्याप्त हुँदैन होला होइन।
पानी यदि आएछ भने पनि त्यो पर्याप्त हुँदैन।
त्यसो भएर खास गरेर पछि हिउँदे बालीको लागि राम्रो होला, तर अहिले तत्कालै जुन हाम्रो जुन समस्याले गरेको छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन, टाइम लाग्छ।
तर एक थरी वैज्ञानिकहरूले यो एकदमै हावादारी कुरा भयो, यो 500 भन्दा बढी डिप बोरिङहरू चाहिँ गर्ने हो भने दीर्घकालीन रूपमा नराम्रो असर गर्छ, यसले उल्टो भाँसिने परिस्थिति निर्माण हुन्छ भनेर चेतावनी दिइरहेका छन्।
हजुर हजुर, त्यो हुनसक्छ, त्यसमा म त्यति विज्ञता छैन, त्यो हुनसक्छ। जमिनको बोरिङको पानीहरू तलको ल्याउँदाखेरि जमिनहरूको त्यो इम्ब्यालेन्स हुनसक्छ, त्यो कुराहरू त अब यहाँले पनि केही अध्ययन गर्नु होला, तर त्यसमा म पुरा अध्ययन छैन, तर हुनसक्छ त्यो
जे होस् 500 भन्दा बढी डिप बोरिङ गर्दैमा तराईको अहिलेको समस्या तत्काल समाधान हुँदैन।
गर्दैन। अहिलेको तत्काल समस्या समाधान हुँदैन, किनभने अहिलेको तत्काल समस्या समाधान भनेको त तपाईँको धान रोप्न पाएन नि होइन, सुक्खा भयो। त्यसमा फेरि मैले यसो सोचेको त्यसमा चाहिँ अरू केही दलहन बालीहरू तिलहरू लगाए हुन्छ भनेको त्यो के हुन्छ भने भोलि भर छैन नि, अहिले जस्तो मौसम छ, भोलि 5 दिनपछि 6 दिनपछि ठुलो वर्षा भयो भने त सबै डुबान हुन्छ फेरि होइन, डुबान हुन्छ अनि यतातिर त्यो बिउ पनि खतम हुन्छ। त्यसो गर्दाखेरि यो अलिकति प्राकृतिक इम्ब्यालेन्स हो, यसमा हामीले लगाउने धानै सिजन हो र
लगाउने हामीले धानै हो यो सिजनमा। अब खेती प्रणाली परिवर्तन गरेर अन्य बाली लगाउँ भने फेरि वर्षा भइदिएर डुबानमा परेर बिग्रिन्छ।
हो त्यसमा अलिअलि हजुरले भन्नुभयो नि त्यसमा सकिन्छ अलिअलि मासुहरू, त्यसमा चाहिँ जमिनको स्ट्रक्चर चेन्ज गर्नु पऱ्यो। जस्तै कि बाढी आइहाल्यो भने पनि त्यसमा चाहिँ नडुब्ने हिसाबमा अलि ड्याङहरू बनाएर होइन, कुलो पानी आएको पानी तर सकिन्छ, नसकिने होइन। जस्तै मासुहरू भयो, बटमासहरू भयो होइन, तिलहरू भयो, अब आउने यो केही बालीहरू लगाएर केही हदसम्म चाहिँ धेरै पानी चाहिँदैन, जसले गर्दाखेरि आएको ठुलो पानी पऱ्यो भने त्यसलाई असर नपर्ने गरी जमिनलाई अलिक उच्च बनाएर कि होइन, उच्चल बनाएर ड्याङ बनाएर लगायो भने केही हदसम्म चाहिँ हुनसक्छ, केही हदसम्म हुनसक्छ।
तिनीहरूलाई धेरै पानी चाहिँदैन। अब यो सुनसरी मरिन डाइभर्सन छ हाम्रो, त्यो कम्प्लिट भयो भने त तराईको सिँचाइको समस्या समाधान हुन्छ होला।
तर सबै समाधान हुन्छ भन्न सकिँदैन कि सर, किनभने अब यति बेला खेत रोप्ने जस्तै यस्तै मौसम पऱ्यो भने खेत रोप्ने समय त सबैको यही असार साउन हो, त्योभित्र सबै ठाउँ पुर्याउन सक्दैन, सबै ठाउँ कुलो पुर्याउन सक्नु पऱ्यो होइन, यही छ नि त समस्या छ। त्यो हुँदाखेरि केही हदसम्म चाहिँ त्यो चाहिँ पक्कै पनि हो, पक्कै पनि त्यसले केही हदसम्म समाधान गर्न सक्छ।
अब अहिले अर्को समस्या देखिएको यो हरेक वर्ष नै देखिन्छ, मलको समस्या।
हजुर हजुर, मलको
हामी कहाँ रासायनिक मल चाहिन्छ, यो मलको अहिलेको अवस्था के छ?
मलको अहिलेको अवस्था भन्ने हो भने अब हामीले सरसर्ती बाहिर यसो सर हेर्दाखेरि मल भन्ने बित्तिकै हामीले रासायनिक मलै सम्झाउँछौँ होइन। अनि बिरुवालाई जुन मलको स्रोत भनेको एउटा रासायनिक हो, अर्को प्राङ्गारिक हो, ठिक छ। अनि प्राङ्गारिकभित्र विविध कुराहरू छन् र मेन रासायनिकतिर गयो हामी जायौँ भनेदेखि झन्डै यो कृषि मन्त्रालयको केही तथ्याङ्क अनुसार वार्षिक चाहिँ 13 लाख टन रासायनिक मल चाहिन्छ भन्ने छ तथ्याङ्क। र अहिलेको बजेट जुन एलोकेसन छ झन्डै 27 अरब जति एलोकेसन छ। कृषि मन्त्रालयको टोटल 58 अरबमध्ये 27 अरब 50% बजेट त खालि मलमा अनुदानको लागि गइरहेछ। भनेपछि त्यो 27 अरबले त झन्डै 4 लाख जति टन मात्रै खरिद गर्न पुग्छ अरे, 4 देखि 6 लाख मात्रै। भनेपछि त्यसरी एउटा बजेट चाहिँ प्रशस्त छैन। अर्को कुरा यो मल पनि हाम्रो मल कारखाना देशमा छैन नि त होइन, बाहिर ल्याउनु हो, बाहिर ल्याउनु पऱ्यो, बाहिर ल्याउनु पऱ्यो।
मल कारखाना हरेक वर्ष बजेटमा उल्लेख हुन्छ तर कहिल्यै बन्दैन।
बाहिरबाट ल्याउँदाखेरि उसलाई प्रशस्त भयो त बल्ल नेपाललाई दिने हो नि त। एउटा अर्को कुरा के फेरि टेन्डर प्रक्रिया छ हेर्नुहोस्, जस्तै कि मल कहिले चाहियो, अहिले चाहियो नि त होइन। कुन जुन सिजन चाहिन्छ त्यति बेला तत्काल चाहिँ उ गरेर हुँदैन, त्यसलाई टेन्डर प्रक्रिया चाहियो, ल्याउनु प्रक्रिया चाहियो, फेरि वितरण प्रक्रिया चाहियो। यसले गर्दाखेरि वर्षेनी आउने समस्या हो। तर यो समाधान गर्नलाई यदि हामीसँग बजेट
यो मल ल्याउन हरेक वर्ष टेन्डर गर्नुपर्छ है,
पर्छ नि पर्छ। अनि एउटा कृषि मन्त्रीले भनाइअनुसार यदि हामीलाई बजेट डबल गरिदियो भने हामीले चाहिँ ल्याउन सक्छौँ, बजेटको अभावले पनि भन्नुभएको छ। त्यसमा केही व्यवस्था होइन, त्यो बजेटकोले पुगेन के।
होइन? जति बजेट छ त्यतिमै ल्याए भइगयो नि।
जस्तो कि सुन्नु
हामीसँग पैसा नभएको हो कि बजेट ल्याउने सामर्थ्य नभएको कि मल ल्याउने सामर्थ्य नभएको हो?
दुईवटा होइन, एउटा मल, एउटा पैसा कम भयो होइन, अर्को कुरो एउटा पैसाले जस्तो कि होइन, मल किन्नलाई दुईवटा कुरा छ कि सर, एउटा पैसा चाहियो, अरू कुराहरू व्यवस्थापन अथवा चाहिँ त्यो हुन्छ नि टेन्डर सेन्डर प्रक्रियाले गर्दाखेरि हो किन्ने हो।
पैसाको अभावले हो, मल किन्न नसकेका हो। किसानहरूले त पैसा तिरेरै मल किन्ने हो नि मल आएपछि।
त्यसो भएर नेपालमा प्रशस्त आउन सकेन। जस्तो कि 13 लाख टन मल आवश्यक छ देशमा, अनि 4 लाख टन मात्रै आएपछि त एउटा किसानलाई चाहिँ 1 टन 100 किलो चाहिएको छ भने त उसले 50 किलो मात्रै पायो नि त, अनि भएन नि त, पुगेन नि त। त्यो पनि हो कि अवस्था। त्यसो भएर हामीलाई प्रशस्त
हाम्रो रासायनिक मल भनेको यही डिएपी, युरिया, पोटासहरू त्यही हो।
डिएपी, युरिया, पोटास हो। अझ त्यसमा हजुरले मलाई भनिहाल्नु हो, वास्तवमा रासायनिक मल भन्दाखेरि मुख्यतः हामीलाई बिरुवालाई चाहिँ नाइट्रोजन, फस्फरस, पोटास हो। त्यसको लागि नाइट्रोजनको मुख्य स्रोत चाहिँ युरिया हो भने होइन, अब फस्फरस पोटासको चाहिँ डिएपी र म्युरेट पोटास हो। किसानले पोटासहरू हाल्दैनन् धेरै, त्यसले गर्दाखेरि रोग किरा बढिरहेको छ, खालि युरिया मात्रै खोज्ने गर्छन् कि त्यो हलक्क हो, हलक्क बनाउँछ, त्यही मात्रै खोज्छ कि।
युरियाले हलक्क बढाउँछ।
त्यही भएर फस्फरस र पोटास जुन ब्यालेन्स हिसाबमा हाल्ने हो नि, जस्तै कि नाइट्रोजन 100 हाल्न पऱ्यो भने 60 जति फस्फरस हाल्न 50 जति हाल्न पर्छ, त्यो रेसियोमा हाल्न पर्ने हालिहाल्नु मात्रै हो।
त्यो मात्रा मिलाएर खेती हुन्छ र हामी कहाँ? त्यो वैज्ञानिक रूपमा खेती प्रणाली नै छैन नि।
त्यही भएर बिग्रिएको छ कि। त्यही भएर हामीले भन्छौँ नि, र मलले चाहिँ माटो बिगाऱ्यो, माटो बिगाऱ्यो भने माटो बिगारेको होइन, उनीहरूले ब्यालेन्स हिसाबमा किसानले त्यो ब्यालेन्स हिसाबमा नहालेको कारणले गर्दाखेरि उत्पादन बढ्यो।
त्यो पनि भयो। कहिलेकाहीँ हामी के सुन्छौँ भने मकैमा घोगा लागेन, बोट ठुलो हुन्छ, हरियो हुन्छ, ठुल्ठुलो कोसा हुन्छ, भित्र घोगा लागेको हुँदैन।
हजुर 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 हजुर। अब त्यो त यसो त्यो मलको कारणले मात्रै होइन, त्यो त जातीय कारणले हो नि त। जातीय भयो, क्लाइमेट भयो, कुनै पनि बालीलाई एउटा सर्टेन उम्रन अनि फल लाग्नलाई एउटा सर्टेन कति बेला तापक्रम, दिनको तापक्रम कति, रातको कति भने एउटा ब्यालेन्स हिसाब छ। अझ हाइब्रिड त अझ बढी सेन्सिटिभ हुन्छ कि त्यो कुरा छ। अनि त्यो एउटा किसिमको हाइब्रिड ल्याइरहेछ, चलनै चलेको छ भनेपछि कुन देशमा कहाँ ठाउँ त्यो हाइब्रिड उत्पादन छ, रेशन जात पाइँदैन।
हामी कहाँ त फेरि हाइब्रिडको अहिले चलनै चलेको छ, त्यो रैथाने जातै पाइँदैन।
अनि त्यो ल्याएर त्यहाँ यो ठाउँमा चाहिँ लिएर आउँदाखेरि त्यो किसिमको क्लाइमेट पुगेन भने अनि के हुन्छ, बोट हल्का बढ्छ मात्रै, फुल लाग्ने बेला उपयुक्त तापक्रम भएन, फल लाग्ने बेला अनि त्यसपछि घोगा लागिहाल्यो।
हामी इलाममा मकै फल्या देख्छौँ अथवा कुनै प्लान्ट त्यहाँ हुर्केको देख्छौँ, त्यसलाई लगेर धनुषमा लगाउँछौँ, कहाँ हुन्छ?
हो हुँदैन। जस्तै स्याउ, अब जुम्लामा स्याउ राम्रो भयो भने त्यो स्याउ ल्याएर हामी तराईमा रोपेर हुन्छ त, बोट त हो, बोट त बढ हुनसक्छ, बढ्छ, बिरुवा हो, त्यसलाई खाने पानी होइन जल मल पाएपछि बढ्ला, तर त्यसले दिनुपर्ने दिँदैन।
हुनसक्छ।
त्यसो भएर त्यो
यो अब रासायनिक मलको परनिर्भरता कसरी अन्त्य गर्ने त सर?
रासायनिक मलको पर सही कुरो गर्नु। अब रासायनिक मलको परनिर्भरता कसरी अन्त्य गर्ने, जस्तै कि अहिले मैले भने बिरुवालाई चाहिने कुरा के हो, नाइट्रोजन, फस्फरस, पोटास र माइक्रोन्युट्रिएन्ट हो नि। त्यसका स्रोत के हो भन्दाखेरि एउटा रासायनिक मल हो, ठिक छ, मुख्य नाइट्रोजन, फस्फरस, पोटासको लागि मात्रै हामीले रासायनिक मलको लागि दिन्छौँ, तर त्यसलाई बिरुवालाई 18 किसिमको तत्त्व चाहिन्छ होइन। त्यो मध्ये यदि हामीले अरू प्राङ्गारिक मलमा जस्तै गोबर, प्राङ्गारिक मलका स्रोतहरू के छन् त भन्दाखेरि गोबर मल भयो, कम्पोस्ट मल भयो, अहिले आयो गनौला मल भयो आदि इत्यादिहरूलाई हामीले यदि व्यवस्थापन गर्न सक्यो भने त्यो रासायनिक मललाई हामीले चाहिँ रासायनिक मलको परनिर्भरता हामीले घटाउन सक्छौँ।
प्राङ्गारिक मलहरू, कम्पोस्ट मल, गोबर अनि पिसाब।
प्राङ्गारिक मललाई पहिलो कम्पोस्ट मल, गोबर मल, कम्पोस्ट मल, त्यसपछि पिसाब हो, सही कुरा गर्नु। गाई भैँसीको पिसाबलाई कहिले पनि त्यो मलको रूपमा चाहिँ मानेको छैन। सरकारले हेर्दाखेरि रिकमेन्डेसन डोज हेर्दाखेरि 30 लाख टन, 30 टन चाहिँ प्रति हेक्टर हाल भनेको छ, तर यदि पिसाबलाई हामीले व्यवस्थित गरेर हाल्न सक्यो भने त्यसलाई चाहिँ हामीले रिड्युस गर्न सक्छौँ कि, किनभने गाई भैँसीको गोबर जुन छ नि, अब प्रसङ्ग अवस्था आइहाल्यो,
रासायनिक मलको परनिर्भरता हटाउने भनेकै यही तिनवटा उपाय मात्रै हो।
हटाउने हो, तिनवटा हो। हाम्रो प्राङ्गारिक मलहरूलाई हामीले प्रवर्धन गर्नु पर्यो। त्यो भनेको के भने प्राङ्गारिक मल जस्तै कि मैले के भन्छ भने जस्तै कि 27 अरब चाहिँ रासायनिक मलको लागि गरिरहेको छ भने 5 अरब चाहिँ हामीले चाहिँ कसो प्राङ्गारिक मलतिर जाउँ न, गोबर मललाई व्यवस्थित गरौँ होइन। प्राङ्गारिक जस्तै कि जङ्गलको कुरा आयो, अहिले त पानी अलि चाँडो भएर चाहिँ जङ्गलमा आगो कम लाग्यो, गत साल जङ्गलमा आगो बढी लाग्थ्यो। आगो लाग्ने कारण के हो भन्दाखेरि त्यहीँको पात पतिङ्गरले हो नि त। भनेपछि यदि त्योभन्दा पात पतिङ्गरलाई हामीले चाहिँ जम्मा गरेर वनमै हामीले झारपत्ती जम्मा गरेर स्याउलाहरू त्यसलाई हामीले जङ्गलमै चाहिँ एउटा खाडलहरू बनाएर कम्पोस्ट बनाएर त्यसै मल बनायो भने त के हुन्छ भने एकातिर त्यो पातपतङ्ग सबै चाहिँ त्यो मल बनाउन आएपछि पातपतङ्ग नभएपछि केमा लाग्छ आगो, होइन, आगो लाग्दैन।
झरेका पात पतिङ्गरहरू, सुकेका स्याउला भन्छौँ नि हामी,
अर्कोतिर के हुन्छ भने त्यही मलले के हुन्छ भने हामीले किसानलाई चाहिँ मल पुगेर उत्पादन बढ्यो। नम्बर एक। तेस्रो यस बिक्री वितरण होइन, त्यो किसानहरूले हाल्न पाउने, किसानहरूले चाहिँ त्यही किसानहरूले मलको रूपमा चाहिँ प्रयोग गरे नि त कम्पोस्ट मल।
त्यो बिक्री वितरण गर्न सक्ने भयौँ, त्यसलाई व्यावसायिक प्रयोजनका निम्ति पनि प्रयोग गर्न सक्ने भयौँ।
अनि तेस्रो ठुलो कुरा के हुन्छ भने पहाडी एरिया भिरालोमा पानी बर्खा हुँदाखेरि सररै पानी पऱ्यो, एकैचोटि ठुलो बाढी आउँछ, त्यस खोलामा बाढी ठुलो आउँछ नि, त्यसको लागि यदि हामीले त्यस्ता कम्पोस्ट पिटहरू बनायौँ भनेदेखि केही हदसम्म भए पनि त्यो पानी चाहिँ तत्कालको पानी चाहिँ त्यो खाडलमा कम्पोस्ट पिटहरूमा र एउटा स्थायी अस्थायी किसिमको एउटा पोखरी जस्तो पनि बन्छ। त्यो पोखरी बन्नाले के हुन्छ भने वरिपरि चिस्यान रहिरहन्छ, कायम रहन्छ, अनि तलका मूलका स्रोतहरू बढ्छ। भनेपछि हाम्रा प्राकृतिक स्रोतहरू छन् कि होइन, यी प्राकृतिक स्रोत छन्, त्यसलाई चाहिँ हजुर
तर यो प्रकारको कार्यविधि, यो प्रकारको सोच, यो प्रकारको योजनाहरू सरकारको देखिन्छ र? किनभने एक समय थियो जतिखेर प्राङ्गारिक मलको व्यापक प्रयोग हुन्थ्यो, कम्पोस्ट मल।
हजुर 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 कम्ब
विद्यालयमा पढाइ हुँदाखेरि म पनि सम्झिन्छु, घरको छेउमा एउटा खाडल खनेर त्यहाँका फोहोरहरू घरको केही हुन्छ त्यसमै राख्ने, पछि त्यसलाई मलको रूपमा प्रयोग गरेर आफ्नो खेतबारीमा हाल्ने, यो हामीले पनि गरेका हौँ।
फोहोर गलम गरेर हजुर
अब आजभोलि कम्पोस्ट मलको त्यो अभ्यास भइरहेको देखिँदैन।
देखिँदैन, कम छ, कम छ।
अब गोबर र पिसाबको कुराकानी गऱ्यौँ, कृषि प्रधान देश भन्छौँ, तर गाई पाल्नेहरू कति छन्, वस्तुभाउ पाल्नेहरू कति छन् र त्यसको प्रयोग कति भइरहेको छ त? अब उपाय त हामीसँग रहेछन्, तर त्यसको अभ्यास भइरहेको छैन नि।
छ, अभ्यास कम भएको छ, त्यसको युटिलाइज भएको छैन। जस्तै कि गाईबस्तु के भन्नुभयो, झन्डै 3 वर्षको कृषि डाटा हेर्दाखेरि नेपालमा 74-75 लाख गाई गोरु, अनि त्यसपछि 50 लाख चाहिँ भैँसी राँगा भन्ने थियो होइन। अहिले डाटा हेर्दाखेरि पछिको 78 79 80को डाटा हेर्दाखेरि त्यो घटेर झन्डै 50 लाख जति चाहिँ गाई अनि त्यसपछि 30 लाख जति चाहिँ भैँसी भएर त्यस्तो किसिमको होइन भइरहेछ। 47 नेपाल घटिरहेको त्यो तथ्याङ्कले देखाउँछ, 47 लाख जति गाई गोरु देखाउँछ कि।
नेपालमा अहिले 50 लाख गाई छन्। कसको तथ्याङ्क हो यो?
यो कृषि मन्त्रालयले निकालेको तथ्याङ्क हो, त्यो चाहिँ हाम्रो यो जनगणना अनुसार त्यति बेला निकाल्छ नि, गाई भैँसीको बेला बेला निकाल्छ।
यो ऱ्यान्डम पाल्नेहरूको हो कि व्यावसायिक पालनमा गनिएको हो त्यो?
होइन, ऱ्यान्डम टोटल चाहिँ निकाल्ने हो, व्यवसाय मात्रै होइन, टोटल। त्यति अहिले त्यति भनेपछि जो गाईबस्तु पनि घट्दो अवस्था देखिया छ कि, त्यो रियल हो, घट्दो अवस्था देखाएको छ।
50 लाख गाई, 30 लाख भैँसी।
47 लाख चाहिँ गाई गोरु यो 2 वर्ष अगाडि डाटा, अनि 30 लाख जति भैँसी भनेर देखिएको छ, भैँसी राँगा भनेर देखिएको छ, अनि घट्दो छ भने त्यो घट्दो भन्दा पनि मेरो चिन्ता, हाम्रो चिन्ता के छ भने अहिले मैले तपाईँलाई भने जति पनि गाईबस्तुले खान्छ त्यसको 80% भाग चाहिँ गोबर र पिसाबबाट त्यसको तत्त्व जान्छ कि, जति खुवाए पनि 20%ले मात्रै त्यसको मासु र दुध बन्छ भनेको छ भने त्यसमा 50% चाहिँ तत्त्व चाहिँ पिसाबबाट जाँदो रहेछ, लगभग 52% भन्छु सबै अध्ययनहरूले गर्दाखेरि 28% गोबर जान्छ भनेपछि त्यो गोबरलाई व्यवस्थित भएको छैन, गोबर बाहिर राखेका छन्, घाम पानीले चाहिँ त्यहाँ भएको तत्त्व उडेर गइरहेछ, पिसाबको त नामै निशान छैन, अलिअलि गोबर ग्यासहरू बनाउला अनि त्यहाँ गोबर ग्यासतिर हाल्छन् होइन।
हो, त्यो चलन पनि हट्यो अब गोबर ग्यासको पनि।
अनि त्यसपछि त्यो हट्यो, बिजुलीले गर्दाखेरि हटिरहेछ, ग्यास सिलिन्डर आयो, बिजुली आयो, त्यो हटिरहेछ होइन।
घर घरमा चाहिँ अब ग्यास सिलिन्डर आएपछि
अनि पिसाबलाई चाहिँ बाहिर यत्तिकै खेर गइरहेछ, जसले गर्दाखेरि तपाईँलाई प्रसङ्गवशै कुरा गरौँ, यो ग्लोबल वार्मिङ भनिरहेको छ नि, ग्लोबल वार्मिङ सबैको जनजिब्रो छ नि, त्यसको लागि कार्बन डाइअक्साइडले एउटा ग्लोबल वार्मिङमा चाहिँ भूमिका खेल्छ, यसले कार्बन डाइअक्साइड बढी भएर हो भनेर चाहिँ भनिरहेको छौँ, त्यो कार्बन डाइअक्साइड कसरी घटाउनु भनिरहेको छौँ नि। अब त्यसै क्रममा मैले एउटा लेखहरू हेर्दाखेरि कतै हेर्दाखेरि यो ग्लोबल वार्मिङमा जुन ओजन तहमा कार्बन डाइअक्साइड जम्मा हुन्छ र यहाँको तातो चाहिँ पृथ्वीमा आएको तातो चाहिँ बाहिर जान दिँदैन, यसरी टेम्परेचर बढिरहेछ भन्छौँ नि, वार्षिक कति बढाएको छ भन्छौँ, त्यसमा कार्बन डाइअक्साइडले जति चाहिँ जुन भूमिका खेल्छ नि त्योभन्दा 28 गुणा बढी चाहिँ मिथेन ग्यासले असर गर्दो रहेछ। मिथेन ग्यासले, त्यो मिथेन ग्यासको स्रोत के हो भन्दाखेरि जुन गोबरलाई हामीले खाल्टोमा राख्छ, खाल्टोमा राख्दाखेरि जुन गन्ध आउँछ नि त्यो गन्ध हुँदो रहेछ। त्यसो भएर गोबरलाई हामीले खाल्टोमा राख्न हुँदैन, त्यसलाई चाहिँ चाङ बनाउनुपर्छ भन्ने मेरो ऊ हो सिद्धान्त।
मिथेन ग्यासको मूल स्रोत गोबर भयो।
गोबर हो, गोबर पनि हो, गोबरबाट पनि निस्कँदो रहेछ। मिथेन ग्यासको अरू स्रोत पनि, जस्तै कि हामीले पानी खेतमा पानी तल आयो भने त्यहाँबाट पनि मिथेन ग्यास निस्कन्छ, अरू स्रोत पनि होला भने गोबरबाट जुन निस्कन्छ मिथेन ग्यास निस्कन्छ, त्यो मिथेन ग्यासलाई कम गर्नु पऱ्यो नम्बर एक। अनि अर्को पिसाब छ नि, त्यो गाईको पिसाबहरू यसै बाहिर चाहिँ नालामा फालिरहेको हुन्छ नि, त्यो पिसाबबाट जुन नाइट्रोजन हुन्छ, पिसाबमा युरिया युरिन भन्ने हामीले त्यसमा चाहिँ नाइट्रोजन बढी हुन्छ।
पिसाब भनेको यो वस्तुभाउको गाई भैँसीहरूको मात्रै कि मान्छेको पनि?
वस्तु गाई मुख्य कुरा हामी चाहिँ गाई भैँसीकै बढी छौँ होइन, मान्छेको पनि त्यसमा त केही
मलको रूपमा प्रयोग हुने हो भने त मान्छेको पिसाब पनि प्रयोग गरे भयो नि।
होइन, मान्छेको पिसाब पनि प्रयोग गरेर हुन्छ, अब भइरहेछ, किसानहरूले सहिलो पनि छ
मान्छेको पिसाब सङ्कलन गर्न सजिलो पनि हुन्छ, किनभने मान्छे त जे भन्यो त्यो गर्छ नि। ल यो ठाउँमा पिसाब फेर्ने, यत्रो अफिसहरू छन्, सहर छ होइन, मान्छेले निश्चित ठाउँमा पिसाब फेर्छ, त्यसलाई पाइपका माध्यमबाट कुनै चाहिँ ट्याङ्कीमा हाल्यो भने त जमा हुन्छ।
गर्छ होइन, टोयलेटहरू सङ्कलन गर्छ छन्, सहर छन् हजुर। एकदम सरले भनेको सही कुरा हो। गरिरहन् केही किसानहरूले त्यो पिसाब सङ्कलन घरको आफ्नो घरको पिसाब सङ्कलन गरेर बालीमा लगाएर राम्रो भयो पनि भनिरहेको छ, नभएको होइन। तर अनि हजुरले भने चाहिँ सहरको सङ्कलन गर्न अलिकति समस्या के भने इकोलाई भन्ने केही त्यसमा जीवाणुहरूलाई त्यसलाई प्रोसेसिङ कुराहरू हुन्छ होइन। अनि अहिले फेरि लगेर मान्छेलाई चाहिँ राम्रो भए पनि
मान्छेको पिसाब चाहिँ प्रोसेसिङ गर्नुपर्ने, वस्तुभाउको पर्दैन।
वस्तुभाउको पनि हल्का त्यस्तो पर्दैन, किन वस्तुभाउको पिसाब त गाई गोमत भनेर हामीले कतिपय त गाईको पिसाब खाइरहेको हुन्छौँ होइन, त्यस्तो ऊ हुँदैन।
ए हो हो,
तर त्यसलाई
के मान्छेको पिसाब हानिकारक हुन्छ वस्तुभाउको भन्दा?
अब अलि हुनसक्छ, किनभने त्यो त्यसमा चाहिँ जीवाणुहरू चाहिँ हुनसक्छ, इकोलाई हुनसक्छ, तर त्यसलाई प्रोसेस अहिलेको कुरामा यदि हामीले रासायनिक मललाई न्यूनीकरण गर्ने र यस्तो गर्ने हो भने त्यो पनि मान्छेको पिसाब पनि एउटा महत्त्वपूर्ण स्रोत हो होइन हो। त्यसलाई चाहिँ हामीले चाहिँ प्रोसेसिङतिर जानु पर्यो, जम्मा गर्ने, त्यसलाई चाहिँ के छ त त्यसमा के जीवाणु हानिकारक जीवाणु छ कि, त्यसलाई चाहिँ केले गर्दाखेरि त्यो जीवाणु नाश गर्न सकिन्छ भन्ने कुरा हामीले गर्नु पर्यो। जस्तो कि एउटा खानीबाट सुन खानी भन्छौँ, त्यो सुन खानी लिएर आएर सिधै सुन आएको त होइन, त्यसलाई प्रोसेसिङ गर्दा गर्दा अनि सुन निस्क्यो नि त।
अब यसको व्यवस्थापन कसरी गर्ने भन्नुहोस् त?
भनेपछि अब त्यसलाई हो त्यसलाई चाहिँ हामीले प्रोसेसिङतिर गयो भने मान्छेको पिसाबलाई पनि हामीले चाहिँ गर्न सक्छौँ।
गोबर र पिसाबको यसको कसरी सङ्कलन गर्ने? नम्बर 1, अब देशभर 50 लाखभन्दा बढी गाई छन्, अब 30 लाखभन्दा बढी भैँसी छन्, यी सबैको गोबर र पिसाब हामीले कसरी सङ्कलन गर्ने र त्यसलाई कसरी मलका रूपमा प्रयोग गर्ने?
छन्, भैँसी छन् हो। त्यसको लागि गोबर र पिसाबलाई सङ्कलन गर्नुपर्छ, यो मलको गुणस्तर बढाउनुपर्छ भनेर नेपाल सरकारले केही वर्ष अगाडि, धेरै वर्ष अगाडिदेखि एउटा भकारो सुधारको नाममा प्रोग्रामहरू ल्याइरहेको छ। तर त्यसमा मेरो उ के छ भने त्यो जुन प्रविधिहरू चेन्ज हुन्छ गर्नुपर्छ र नेपाल सरकारले जुन भकारो सुधार गर्यो, मलमूत्र व्यवस्थापन गर्यो र त्यसपछि नालाबाट चाहिँ पिसाबलाई मङ्गलमा राख्ने भन्ने मात्रै भनेको छ कि त्यो पिसाबलाई फेरि हजुर अहिले भने नि प्रोसेसिङ जसलाई पनि चाहिन्छ, त्यो पिसाबलाई बाहिर लिएर आएर ड्रममा लिएर आएर 15 दिन पुरानो बनाएर त्यसलाई चाहिँ बिरुवामा हाल्ने होइन गर्ने तरिका गर्नु सङ्कलन गर्नु पर्यो।
नै सङ्कलन कसरी गर्ने? पहिला सङ्कलन गर्नु पर्यो नि।
हजुर
अब 2000 भैँसी डोटीमा होला, 500 भैँसी इलाममा होला, अब व्यावसायिक रूपमा गोठमा पालेका त हजारौँ भैँसी कमै होलान्।
हजुर हजुर फरक छ। ठिक ठिक। अब सरले भनेको कुरा ठिक हो। एउटा चाहिँ कोही किसानहरूले दुईवटा तिनवटा चारवटा भैँसी पालेका हुन्छन्, त्यो आफ्नै घरमा हुन्छ, र कोही चाहिँ अब 500 अब 100 150वटा पालेका हुन्छन्, तिनीहरूको सङ्कलन सिस्टम छुट्टै हुनसक्छ।
हो हो,
तर एउटा व्यावसायिक रूप दिनु पर्यो
त्यसलाई व्यावसायिक रूप दिनु पर्यो। सरकारले अथवा स्थानीय सरकारले पिसाब गोबर किनिदिनु पर्यो।
होइन, किन्ने होइन
बिक्री हुने भएपछि त किसानले त्यसको जम्मा गर्छ नि।
होइन के बिक्री भइरहेछ तर क्वालिटी भएन कि त्यहाँको लस भइरहेछ होइन।
ए
जस्तै एउटा हजुरले भन्नु, जस्तै कि हाम्रो चाहिँ दुई चारवटा भैँसी पाल्ने किसानहरू जसलाई आफ्नो गोबर आफूलाई चाहिन्छ, तिनीहरूको लागि कसरी गर्ने भन्ने कुराहरू चाहिँ तिनीहरू पहिला थलो ढलान गर्नु पऱ्यो, गाईबस्तुको पिसाब चाहिँ जमिनमा नसोसिने हुनु पऱ्यो, त्यसपछि त्यो पिसाब आएको पिसाबलाई चाहिँ पाइपबाट मङ्गलमा राख्ने, एउटा सानो सङ्कलन उसमा राख्ने होइन, त्यसपछि त्यहाँबाट पिसाब चाहिँ आएको न, त्यहाँबाट आएको पिसाबलाई चाहिँ राख्ने।
होइन सर, जस्तो एउटा कुरा, वस्तुभाउहरू गोठमा राखेका हुन्छ कि ती चर्न गएका हुन्छन्, कि जङ्गलमा चर्न गएका हुन्छन्, कि गोठमा राखेका हुन्छ।
हजुर कि गोठमा
अब त्यसले पिसाब कुनै बेला बाटोमा फेर्छ, कुनै बेला जङ्गलमा फेर्छ, कुनै बेला गोठमा। अब पछाडि पछाडि डब्बा लिएर त हिँड्नु भएन नि,
होइन, त्यो चाहिँ हामीले सरले जुन सोध्नु नि त्यो खालि चराउनेको लागि चरणमा गएको मात्रै सोध्नु भयो, तर रातभरि त घरमै बस्छ नि त, गोठमै बस्छ भने गोठमा पिसाब गरेकोलाई त त्यो सङ्कलन गरेर हामीले चाहिँ खाल्डोमा राखेर हो संरचना बनाउनु सही कुरो, स्ट्रक्चर बनाउनु पऱ्यो जसले पिसाबहरू जमिनमा नसोसियोस् र जम्मा भएको पिसाब चाहिँ खुर्रो भएर चाहिँ ड्रमहरूमा जम्मा होस् र ड्रममा जम्मा भएपछि पानीमा मिसाएर एक भागमा कमसेकम 9-10 भाग पानी मिसाएर बिरुवामा हाल्ने सिस्टम गर्नु पऱ्यो, नम्बर
त्यो संरचना बनाउनु पर्यो एउटा। किसान आफैले त्यसको प्रयोग गर्नु पर्यो, गोबर पनि पिसाब पनि।
गर्नु पऱ्यो, किसानले प्रयोग गर्नु पऱ्यो पिसाब पनि। त्यसको लागि नेपाल सरकारले फेरि यो मलमूत्र व्यवस्थापन भनेर अथवा भकारो सुधार भनेर के बजेट राखेको छ, त्यस अन्तर्गत चाहिँ त्यो सिस्टम कार्यविधि छ, त्यो सिस्टम गर्नु पऱ्यो।
उसको आफ्नो कार्यविधि छ।
अनि गोबरलाई चाहिँ अब अहिले सरको हाम्रो मोटामोटी कुरो भएको थियो, गोबरलाई पनि त्यसलाई चाहिँ खालि खाल्टोमा राख्ने होइन, त्यसलाई चाङ बनाएर राख्ने अथवा पर्खाल बनाएर राख्ने, प्वाल प्वाल भएको पर्खाल राख्ने, जसले गर्दा एरोबिक रिएक्सन गराउने, एरोबिक रिएक्सन।
यस्तो सर, मेरो घर डोटी हो।
सुन्नु न सर। अनि त्यसपछि त्यो भएपछि के हुन्छ भने हावा छिरेपछि गोबर चाँडो डिकम्पोज हुन्छ र त्यसमा फेरि इएम राख्नुपर्छ है। इएम भनेको इफेक्टिभ माइक्रो अर्गानिजम, त्यो सरकारले सोच लिएको छैन। त्यसो भएर यदि प्राङ्गारिक मलतिर जाने हो भने, गोबर राम्रो बनाउने हो भने माइक्रो अर्गानिजम भएको चाहिँ इफेक्टिभ अर्गानिजम, इफेक्टिभ micro organism भएको इएम हाल्यो भने त्यसले मललाई छिटो गलाउँछ र त्यो गलेको मल र हामीले चाहिँ बारीमा लगेर हालेपछि मलमा बारीमा भएका चाहिँ जीवाणुहरू पनि सकारात्मक जीवाणुहरू बढ्छन् र बल्ल बिरुवाहरू हुर्कन्छ। त्यो यो कार्यविधिमा हजुर
यो गाउँघरको एउटा प्रचलन के हो भने, सर पनि गाउँबाट, हामी सबै गाउँकै हौँ होइन, हामी सबै।
हामी गाउँमै हुर्किया हो किसान।
अब आजभोलि त त्यो प्रचलन अलिक कम छ, किनभने गाउँमा किसानहरू पनि कम छन्, विदेशतिर गए, अब गाई बस्तु भाउ पाल्नेहरूको सङ्ख्या पनि निकै कम छ।
हजुर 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 घट्दै घट्दैछ।
यहाँले भनिसक्नुभयो कि गाईको सङ्ख्या भैँसीको सङ्ख्या पनि घट्दो छ। अब पहिला पहिला गोबर सङ्कलन गर्ने त्यो एक ठाउँमा जम्मा गरिन्थ्यो होइन, त्यो ठुलो चाङ त्यसको भएपछि गाउँभरिका मान्छे आज यसको घरमा पर्सी बोकाइ छ भनेर डोकोमा पर्सो लगेर त्यो खेत खेतमा टुक्रा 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 पारेर थुप्रो बनाएर राख्ने।
तथ्याङ्कले घटाएको देखा, घटेको देखा। हजुर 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 खेतमा हाल्ने त्यो हजुर
अब त्यसपछि त्यसलाई केही समयपछि त्यो त्यसलाई छर्ने, त्यसपछि जोत्ने होइन।
छर्ने हजुर
अब गोबरको प्रयोग यसरी हुन्थ्यो। त्यो साँच्चै नै वैज्ञानिक राम्रो त्यही हो, त्यही तरिकाले गर्ने हो कि यसको फरक विधि छ?
ओ अब त्यो वैज्ञानिक हिसाबले त्यो ठिक छैन। किन छैन भन्नु होला नि, गोबरमा जति पनि किसिमको तत्त्व हुन्छ नि, फस्फरस भयो, पोटास भयो, नाइट्रोजन भयो होइन, त्यसमा नाइट्रोजन र फस्फरस चाहिँ त्यो गोबरलाई यदि तपाईँले भने चाहिँ बाहिर ल बारीमा सुकाउनु भने एक दिन मात्रै सुकाउनु भने त्यसको चाहिँ 30% भन्दा बढी चाहिँ त्यहाँबाट त उडेर जान्छ।
ए उडेर जान्छ,
भनेपछि अझ हजुरले अझ एउटा भन्न छोडाउनु भएको छ, अझ चाहिँ के छ भने गोबरलाई चाहिँ मल खादमै बोक्न सजिलो हुन्छ भनेर त्यसलाई चाहिँ बाहिर फिजाएर मजाले फुरफुरो बनाएर घाममा सुकाएर लाने चलन छ कि, त्यसले गर्दा त्यहाँ बोक्न सजिलो हुन्छ हो।
बोक्न सजिलो हुन्छ हलुका,
अनि त्यो मलखाद चाहिँ बाहिरै छ, त्यसलाई ओत दिएको छैन भनेपछि बर्खामा जति पानी पर्छ नि त्यसले के हुन्छ, बगाएर रस लान्छ, कालो रस लान्छ होइन, रस बगाएर लान्छ।
त्यसलाई माटोभित्रै राख्नु पर्यो।
अनि त्यसपछि फेरि घामले फेरि उडाएर लान्छ भनेपछि त्यसलाई छादन हाल्नु पऱ्यो कि, त्यसमा चाहिँ गोबरलाई गोबरमा अथवा पिसाबमा चाहिँ डाइरेक्ट पानी पर्नु भएन कि, पानी पर्नु भएन र डाइरेक्ट घाम पर्नु भएन, जसले गर्दाखेरि के त्यहाँ भएको तत्त्व चाहिँ उडेर जान दिनु भएन।
यो सम्पूर्ण कुराहरूको व्यवस्थापनको निम्ति सरकारले तयार पारेको कार्यविधिमा कुनै संशोधन गर्नुपर्ने, थप्नुपर्ने, हटाउनु पर्ने केही छ?
हजुर हो, सरले एकदम सही कुरो गर्नुभयो। वास्तवमा यो किसान प्राविधिक तालिमहरू यता दिँदाखेरि गोबरलाई चाहिँ नसुकाउनु, सुकाएर हाल्ने मात्रै भनेर भनेको छ, तर सबै ठाउँ त तालिम दिन सकिँदैन। किसानले भन्यो नि, अब हजुरले भन्नुभयो नि, अब कहाँ अब जोत्ने बेला हुनलाई चाहिँ कहाँ त्यो जोत्ने बेला मात्रै मल बोकेर सकिन्छ र अहिले लगेर फिजार्ने हो भन्नु भन्छ, त्यो चाहिँ एउटा बिग्रिरहेछ। तर कार्यविधिमा पनि यदि यो कुराहरूलाई मललाई यसरी खाल्टोमा नराख, अझै पनि कार्यविधिमा के छ भने खाडल खाडलमा राख्ने भनेर खाडल एउटा खाडलले भएन भने अर्को खाडल दुईवटा खाडल भनेको छ कि कार्यविधिमा अझै बोलिरहेको छ, त्यसलाई चाहिँ खाडल नभनेर थुप्रो बनाएर राख, त्यसलाई घाम पानीबाट जोगाऊ अथवा पर्खाल लगाऊ भनेर भन्नु पऱ्यो नम्बर एक। त्यसपछि त्यो कार्यविधिमा के बोल्नु पऱ्यो भने त्यो भएको मललाई चाहिँ हामीले नसुकाइकन बारीमा लगेर जोत्नुभन्दा जस्ट अगाडि फिजारेर हाल्नु पऱ्यो भनेर कतै न कतै छोयो भने यो के भनेको रहेछ त भन्दा यो भनेको भनेपछि ओ यसबाट चाहिँ लस हुँदो रहेछ, न्युट्रन लस हुँदो रहेछ भनेको मान्छेलाई अलिकति त्यो किसानलाई अलिक चेतना आउँछ नि त। त्यो हुँदाखेरि कार्यविधिमा यो बोल्नुपर्छ क्या। उत्पादन त्यो पिसाबलाई कसरी सङ्कलन गर्ने, गोबरलाई कसरी राख्ने मात्रै नभने त्यसलाई त्यसको प्रयोग बारेमा पनि अलिकति भन्नुपर्छ।
जे होस्, हामीले पिसाब र गोबरको सही सङ्कलन, सही व्यवस्थापन, सही उपयोग गर्न सक्यौँ भने हामीलाई रासायनिक मल चाहिँदैन।
सदुपयोग भएको छैन, भएको छैन, भएको छ हो, चाहिँदैन। सुन्नुहोस्, एउटा तथ्याङ्कले के भन्छ भने बस्ती बसले एउटा गाई अथवा चाहिँ गोरुले सरदर दिनमा 13 लिटर पिसाब फेर्छ अरे होइन। त्यो हिसाबले एउटा गाईले अथवा भैँसीले चाहिँ झन्डै 100 किलो युरिया बराबरको चाहिँ त्यसले चाहिँ भ्यालु दिन्छ अरे वर्षभरिमा होइन। भनेपछि भनौँ न 80 लाख चाहिँ तपाईँका चाहिँ गाई गोरु भैँसी भयो भने त झन्डै 8 लाख टन त त्यसैबाट आउँछ नि त होइन। 8 लाख टन जति त त्यसैबाट चाहिँ आउँछ भनेपछि हामीलाई चाहिएको 13 लाख टन हो। भनेपछि अब त्यो तत्त्वहरू ल ठिक छ, हजुरले अहिले भन्नु नि गाई चराउन जाँदा क्या त लस भयो होला, कतै हावा पानीले गयो होला, घामले गयो होला, 50% लस भने 4 लाख टन त त्यसबाट आयो नि त, पिसाबाट आयो कि। अनि अर्को 4 लाख टन चाहिँ गोबरबाट आउन सक्छ, किनभने झन्डै दिनमा 10 किलो जति गोबर गर्ने, अर्को 4 लाख टन चाहिँ गोबरबाट आउँछ, 4 4 8 लाख टन भयो। अनि अहिले भन्यो भने पात पतिङ्गर हेर्नु त कति छ जङ्गलमा, जस्तो कि कृषियोग्य जमिन चाहिँ 21% छ, हाम्रो जङ्गल चाहिँ वन जङ्गल चाहिँ 29% छ। अनि 29%को जङ्गल वन जङ्गलको पात पतिङ्गर ल्याएर हामीले यदि कम्पोस्ट बनाएर बारीमा हाल्यो भने त यस घट्यो नि त। यदि हामीसँग घरमा प्रशस्त गोबर मल छ, कम्पोस्ट मल छ भने रासायनिक मल खरिद गर्न जानु परेन एउटा। अर्को कुरा हाम्रो कुनै पनि हेर्नुहोस् कृषि हाम्रो प्राविधिकले दिएको सिफारिस के हुन्छ भने 50% चाहिँ खाद्य तत्त्व चाहिँ रासायनिक मलबाट पुरा गर, 50% चाहिँ कम्पोस्ट मलबाट गर भनेर लेखिरहेको भनिरहेको छ कि। भनेपछि 13 लाख टन चाहिँ रासायनिक मलको आवश्यक छ भने होइन, त्यसलाई त घट्ने भयो।
अब अर्को एउटा गम्भीर समस्या के छ भने हामीले सिँचाइ र मलको अलिकति चर्चा त गऱ्यौँ। अब अन्तिम प्रश्न मेरो, समय पनि हामीसँग लगभग सकियो।
गर हजुर
उत्पादन त हुन्छ किसानहरूले, ल सिँचाइ पनि पाए, मल पनि पाए, व्यापक उत्पादन भयो, उत्पादन भएर त्यो बिक्री हुँदैन, दुध पोख्या हुन्छ, टमाटर फालेको हुन्छ, काउली हुन्छ, अब खेतमै डोजर लगाएको हुन्छ होइन।
पायो पायो भएर दुध हजुर हजुर हजुर।
यो बिक्री वितरणको समस्या के हो छोटकरीमा?
छोटकरीमा के भने यो सधैँ चाहिँ दुध फाले हुँदैन, सधैँ जोते हुँदैन, सधैँ फाले हुँदैन। सिजनमा वर्षभरिमा कुनै एक सिजनमा चाहिँ त्यो समस्या आएको होला। यो मेन समस्या के हो भने जुन प्रोडक्सन चाहिँ ट्याली नमिलेको हो, उपभोक्ता त निश्चित छन्, अनि यो सिजनमा चाहिँ काउली लगाउने सिजनमा त काउली लगाउनै पर्यो, अनि लगाउने मान्छेले धेरै एकचोटि लगायो ल मैले भनेर त्यो लगाउने एउटा ब्यालेन्स नमिलेको एउटा नम्बर एक। नम्बर
फेरि एउटा किसानले काउली लगायो भने गाउँभरि सबैले काउली लाग्छ।
त्यसो भएर त्यो उत्पादन गर्ने एउटा सेड्युल नमिल्या हो कि होइन, कुन सिजनमा कुन बालीहरू लगाउँदाखेरि हुन्छ भन्ने कुराहरू त्यो चाहिँ एउटा सेड्युल मिलाएर गऱ्यो भने त्यो समस्या हुँदैन, नम्बर एक। नम्बर दुई, हाम्रो वितरण प्रणाली भन्छ कि एउटा वितरण प्रणाली, जस्तै कि कहाँ छ, जस्तै कि सबैको चाहिँ उद्देश्य के हुन्छ भने खालि काठमाडौँमा ल्याउने मात्रै भन्ने छ कि इन्डियाबाट जहाँबाट ठुलो ट्रकमा ल्याउने छ भनेपछि वितरण प्रणाली हेर्नु भने यहाँ चाहिँ जस्तो कि हो थुपार्ने सबै त त्यसो भए।
काठमाडौँमा थुपार्ने, यहीँ बेच्ने, सबैको ध्यान काठमाडौँमा भयो।
र वितरण प्रणालीमा यदि हामीले अहिले नेपाल सरकारले चाहिँ स्थानीय सरकारलाई स्थानीय सशर्त अनुदानमा दिइरहेछ, कृषि एम्बुलेन्स भनेर दिइरहेछ, झन्डै प्रत्येक प्रदेशमा चाहिँ 11-12वटा चाहिँ छ। त्यसको उद्देश्य नै के हो भने उत्पादन भएको चाहिँ तरकारीहरू फलफुलहरू नाशवान हुने कुराहरू छ नि, हामी नाशवान हुने हुन्छ पेरिसेबल, त्यो गुडलाई चाहिँ हामीले जहाँ चाहिँ बजार पाउँछन्, जस्तै पोखरा यहाँ काठमाडौँमा चाहिँ 5 रुपियाँ किलो हुँदाखेरि पोखरा 20 रुपियाँ किलो छ भने किन धादिङको मान्छेले पोखरा नलैजाने त होइन? अनि पोखरा लैजाने साधन चाहियो भने हो, त्यसको सदुपयोग गरेर हामीले चाहिँ वितरण प्रणाली मिलायो भने नम्बर एक वितरण प्रणाली हो, कृषि एम्बुलेन्स त्यो छ, त्यो कन्सेप्टले अहिले आइरहेछ, नेपाल सरकारले सशर्त अनुदान दिइरहेछ, स्थानीय पालिकालाई दिइरहेछ, नम्बर एक।
जो यहाँले कृषि एम्बुलेन्स भन्नुभयो त्यो चाहिँ राम्रो एउटा कन्सेप्ट हो।
नम्बर दुई, हाम्रा चाहिँ गोदाम यो कोल्ड स्टोरहरू बनिरहेका छन्, कोल्ड स्टोरहरू बनिरहेका छन् भने कोल्ड स्टोर सदुपयोग गरेर जति उत्पादन बढी भएको बेला चाहिँ हामीले एक महिना जति त्यसलाई चाहिँ हामीले चाहिँ कोल्ड स्टोर राख्न सक्यो भने त अनि फेरि भाउ आयो बेला हामीले वितरण गर्न सक्छौँ, नम्बर दुई। नम्बर तिन चाहिँ पोस्ट हार्भेस्ट भन्छौँ, त्यसबाट हामीले चाहिँ अचारहरू बनाउने, गुन्द्रुकहरू बनाउने, सुकुटीहरू बनाउने र त्यसलाई चाहिँ अर्को दोस्रो उत्पादनहरू बनाउने, जस्तो कि त्यो गऱ्यो भने त सानो उद्योग घरेलु उद्योगले त्यो गऱ्यो भने त किन तत्कालै धेरै उत्पादन भएको बेला त हामीले फाल्न परेन नि त होइन। बिचरा हो अब लगानी लगाइरहेको हुन्छ, अनि त्यसपछि उनीहरूको काटेर ल्याएर बजारमा ल्याएको मूल्य पनि पर्दैन भने त काट्नु त स्वाभाविक हो, तर सधैँ पर्दैन। त्यसो भएर एकचोटि दुध पोख्दैमा सधैँ पोख्छ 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 भनेर मान्छे यो धारणा राखेको छ नि, त्यो ठिक होइन।
हामीले फसलको उपयोग कसरी गर्ने र यसको बिक्री वितरणको प्रबन्ध कसरी गर्ने त्यो मात्रै पनि हामीले व्यवस्थापन गर्न सक्यौँ भने यी समस्या हल हुन्छ।
एकचोटि काट्दैमा हो प्रबन्ध मिलाउनु हो गऱ्यो भने समस्या आउँदैन। कहाँ उत्पादन बढी भएको छ, ल यति बेला बन्दाको उत्पादन कहाँ छ बढी, कुनै एउटा धादिङमा यति बढी उत्पादन भएको छ भने अनि त्यसपछि हुनसक्छ मुस्ताङ मनाङ मुस्ताङमा त उत्पादन हुँदैन, सिजन हुँदैन, तराईमा हुँदैन। नेपाल के छन् क्लाइमेट हिसाबमा तिनवटा जो भन्छ, एउटा तराई, मध्यपहाड, हिमाली क्षेत्र भन्छौँ। भनेपछि तराईमा उत्पादन हुने बेलामा बेसी गोलमाटा तराईमा हुने बेलामा चाहिँ उच्च पहाडीमा त हुँदैन, भनेपछि त्यसलाई चाहिँ वितरण प्रणाली मिलाउनु पऱ्यो कि सर, त्यो।
हुन्छ सर, अब निकै महत्त्वपूर्ण।
अनि यसै क्रममा चाहिँ मैले भने यो बर्खाको समय छ अनि पहाडी क्षेत्रमा पनि हामीले चाहिँ त्यो जुन मलहरू मकैमा मैले भन्नु खोजेँ होला, मकै गोड्ने बेला भइरहेको दोहोऱ्याउने बेला मल हाल्छन्, त्यो फेदमा हाल्नु हुँदैन, अलि पर पर हाल्नुहोस्। त्यसपछि हो भने पहाडमा बढी परेको छ।
तराईमा पो पानी परेको छैन त, पहाडमा त परेको छ।
अनि गोड्ने बेलामा पनि मकै ओहोर बढ्ने बेलामा पनि कमसेकम पानीहरू चाहिँ खेर जान नदिनुहोस् होइन। अनि खेतहरूमा पनि कहीँ कहीँ बढी पानी लगाइरहेको हुन्छन् भने बढी पानी लाउनु पनि ठिक होइन, त्यसरी ब्यालेन्स गर्नु होइन। तरकारीहरूमा अहिले चाहिँ बर्खाले गर्दा रोगहरू लाग्ने सम्भावना हुन्छ, त्यस कारण झारपातहरू हटाउनु, त्यसलाई चाहिँ अलिकति क्लियर गर्नु, त्यो उचित समयमा गोलमेल गर्नुहोस्।
उचित समयमा गोलमेल गरिहाल्ने।
ल हस् हस्, धन्यवाद।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
यो यहाँ आएर जुन जुन समय दिनुभयो प्राइम संवाद मार्फत कृषक समक्ष, कृषि व्यवसाय समक्ष मेरो कुरा राख्नको लागि समय दिनुभयो, त्यसको लागि हस् धन्यवाद। हस् हस्
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ कृषि विज्ञ केशवराज काफ्ले हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
हस्।
Driven by Tiago.ev.